4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेका अध्यक्ष ओलीद्वारा पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन, अराजकताको आयु लामो नहुने विचार व्यक्त। सप्तरी क्षेत्र नम्बर 3 बाट जसपा अध्यक्ष उपेन्द्र यादवको उम्मेदवारी दर्ता, डाक्नेश्वरी मन्दिरमा पूजा आजा गरी चुनावी अभियान शुभारम्भ। श्रव्य दृश्यका माध्यमद्वारा प्रहरी महानिरीक्षक कार्कीको सम्बोधन, सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न निर्देशन। अमेरिकी राष्ट्रपति ट्रम्प र नाटोका महासचिव मार्क रुटेबीच भेटवार्ता, युरोपेली देशहरूमाथि लगाउने भन्सार शुल्क तत्कालका लागि स्थगित। र टी20 श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा भारतको जित, भारतद्वारा न्युजिल्यान्ड 48 रनले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताउनु भएको छ। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताउनु भएको हो। जेनजीको नाममा भएको आन्दोलनका क्रममा आगजनी गरिएको घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्वस्त पार्दै अध्यक्ष ओलीले उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अगाडि बढाउन सुझाव दिनुभयो। नेता पुरीले आफूले सबै प्रमाणहरू संकलन गरिसकेको र कानूनी उपचारको प्रक्रिया पनि अघि बढाएको बताउनुभयो। आगजनी र तोडफोडका क्रममा भएका सबै सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको पुरीले बताउनु भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले पर्यटन विधेयक पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पर्यटन विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल गर्दै सर्वसम्मतले पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले माघ 9 गते बस्ने राष्ट्रिय सभामा पेश गर्ने गरी पर्यटन विधेयक पारित गरिएको जानकारी दिनुभयो। नयाँ ऐनमा पर्वतारोहण संघको अधिकार कटौती नगरेको तर अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थालाई पनि बाटो खोल्ने गरी विधेयकलाई अघि बढाइएको जानकारी दिनुभयो।
पर्वतारोहण सङ्घ लगायत चाहिँ अरूलाई पनि बाटो खोल्ने गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेर, किनभने भोलिको परिणामलाई पनि हेर्नुपर्ने हुन्छ र मान्यज्यूले बारम्बार सतर्क गराइरहनु भएको छ। कानुन बनेर केही नै हुँदैन, कार्यान्वयन हुन सक्नुपर्दछ। किनभने हामीले अधिकार दिइसकेका छौँ, दिएका अधिकारलाई चाहिँ हामी एकैचोटि खोसेर लिन पनि सक्दैनौँ। त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरो नै ठुलो कुरो हो। यो विषयलाई चाहिँ भाषा मिलाएर जानुपर्छ होला। मान्यज्यूले फेरि हात उठ्ला भनेर मैले यो हतार हतार यो शब्द चाहिँ बोलिहालेँ एउटा कुरा। अर्को यो जुन आएको छ अनुसूचीमा समावेश गर्ने विषयवस्तुको सन्दर्भमा चाहिँ अब यही भनेर जाँदाखेरि धेरै कुराहरू उठेको हुनाले यसलाई पनि मिलाएर यो शब्द पनि सम्बोधन हुने गरी ऐतिहासिक हाम्रा चाहिँ आन्दोलनहरू, ऐतिहासिक घटनाक्रमलाई नै समेट्ने गरेर चाहिँ यहाँ भाषा शब्द मिलाएर जानुपर्छ भन्ने मलाई लाग्यो। महत्त्वपूर्ण समय चाहिँ दिनुभएको छ मान्यज्यूले, धेरै अझै विषयमा छलफल गरौँ गरौँ लागिरहेछ मान्यज्यूहरूलाई।
पर्यटकीय गतिविधिको प्रवर्धन, पर्यटन उद्योगको व्यवस्थापन तथा नियमन गर्न, पर्यटकको हित, सुरक्षा र सुविधा अभिवृद्धि गर्न तथा पर्यटन क्षेत्रको दिगो विकासका लागि संघ, प्रदेश तथा स्थानीय तहबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान वृद्धि गर्न सरकारले उक्त विधेयक ल्याएको थियो।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले सबै जात जाति र समुदाय बीचको समन्वय र सद्भावबाट मात्र मुलुकको एकता र अखण्डता अक्षुण्ण राख्न सकिने बताउनु भएको छ। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा थारू आयोगको प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख खापुङले मुलुक विविधतायुक्त भएको र सबै जात जातिबीच सहकार्य र मेलमिलाप गरेर राष्ट्र र राष्ट्रियता बलियो बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सामाजिक सद्भाव र साम्प्रदायिक एकता मुलुकको आवश्यकता रहेको बताउँदै आपसी सद्भाव र समन्वय कायम गराउनु अझै टड्कारो बन्दै गएको धारणा व्यक्त गर्नुभयो।
र सबैलाई राष्ट्रिय हितमा, जनताको हितमा, देशको हितमा लिएर जान सक्नुपर्छ। यही नै हाम्रो अहिलेको मलाई लाग्छ मूल स्पिरिट हो संविधानको, र हामी सबैको भावना पनि त्यही हो। राष्ट्रिय पहिचान बन्छ। यसो गरेर सबैजना एउटै फुलबारीमा फुल्न पायो भने सबैले मुलुकप्रति, देशप्रति, आफ्नो पहिचानप्रति अपनत्व लिन सक्छन्।
सो क्रममा संविधानको धारा 294 को उपदफा 3 बमोजिम थारू आयोगकी सदस्य शान्ति मोदी थारूले थारू आयोगको सातौं प्रतिवेदन प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गर्नुभयो। आयोगकी सदस्य शान्ति मोदी थारूले पर्याप्त बजेट अभावमा थारू जातिको सामाजिक र धार्मिक सर्वेक्षण गर्न नसकिएकाले यसतर्फ चासो लिइदिन आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरीको प्रसिद्ध धार्मिक स्थल डाक्नेश्वरी मन्दिरमा पूजा आजा गरी आफ्नो चुनावी अभियानको शुभारम्भ गर्नुभएको छ। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दर्ता गराए पश्चात बुधबार डाक्नेश्वरी नगरपालिका स्थित प्रसिद्ध मन्दिरमा उहाँले पूजा आजा गर्नुभएको हो। पार्टीका नेताहरू रेणुकुमारी यादव, शैलेन्द्र प्रसाद शाह, विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादव, डाक्नेश्वरी नगरपालिकाका मेयरका प्रत्याशी बेछु शाह, पार्टीका पूर्व क्षेत्रीय अध्यक्ष कमलदेव यादव लगायतका नेता तथा समर्थकका साथ डाक्नेश्वरी देवीको दर्शन गर्नुका साथै त्यस क्रममा लोक आस्था तथा पूर्वाधारको अवस्थाबारे जसपा अध्यक्ष यादवले जानकारी लिनुभएको थियो। पालिकाका नेता, कार्यकर्ता, शुभेच्छुक एवं मतदाताहरूसँग भेटघाट गर्ने कार्यलाई अध्यक्ष यादवले आजदेखि अगाडि बढाएको सप्तरीका चर्चित पत्रकार श्याम सुन्दर यादवले जानकारी दिनुभएको छ। चुनावी अभियान एवं मतदाता भेटघाटको क्रममा सप्तरीको क्षेत्र नम्बर 3 मा सड़क, शिक्षा, स्वास्थ्य, सिंचाईको दयनीय अवस्थाबारे अध्यक्ष यादवसँग स्थानीय जनताले दुखेसो पोखेका थिए। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले आगामी चुनावलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न निर्देशन दिनुभएको छ। प्रहरी प्रधान कार्यालयबाट श्रव्य दृश्यका माध्यमद्वारा बिहिबार चुनावको सन्दर्भमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयमा उहाँले प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। आईजीपी कार्कीले आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन आपराधिक गतिविधिको सूचना संकलन गरी प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अपराध अनुसन्धान, सीमा नाकामा हुने राजस्व चुहावट, हात हतियार बरामद, ट्राफिक व्यवस्थापन, फरार प्रतिवादी पक्राउलाई विशेष प्राथमिकतामा राखी अझ क्रियाशील भई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदी र अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले पनि कार्यस्थलमा खटिने कर्मचारीलाई परिस्थिति अनुरूप आफूलाई ढाल्न अनुरोध गर्नुभएको छ। सोही अवसरमा वरिष्ठ प्रहरी अधिकृतका साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय, 7वटै प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय, प्रदेश प्रहरी तालिम केन्द्र, नेपाल प्रहरी विशेष सुरक्षा गण तथा प्रदेश प्रहरी गण, जिल्ला प्रहरी परिसर र जिल्ला प्रहरी कार्यालय एवं मातहत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको भर्चुअल उपस्थिति रहेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि निर्वाचन आयोगले छानबिन गरिरहेको छ।
बिहिबार बेलुकी 5 बजेसम्म निर्णय गरिने आयोगले जनाएको छ। आयोगको कार्यसूची अनुसार बिहिबार बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। यस्तै शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन् भने दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। शुक्रबार नै दिउँसो 4 बजेदेखि बेलुका 7 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वार मध्ये 5 जना विरुद्ध उजुरी परेको छ। उजुरी पर्नेहरूमा रौतहटबाट उम्मेद्वारी दिनुभएका नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वारी दिनुभएका नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी, रासोपाबाट भक्तपुर 2 का उम्मेद्वार राजीव खत्री, भक्तपुर 2 बाट उम्मेद्वारी दिएका नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार जानुका पाठक र रासोपाबाट सुनसरी 2 का उम्मेद्वार लाल विक्रम थापा रहेका छन्। आयोगले बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी संकलन गरेको थियो। काठमाडौँ महानगरपालिकाले नदीको दायाँ बायाँ क्षेत्रमा भवन निर्माणका लागि लगाएको रोक्का फुकुवा गरेको छ। बिहिबार सार्वजनिक सूचना जारी गर्दै सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासले 2082 माघ 4 गते गरेको आदेशका आधारमा सो फुकुवा गरिएको हो। जनहित संरक्षण मञ्च प्रो पब्लिकका तर्फबाट अधिवक्ता प्रकाश मणि शर्माले काठमाडौँ महानगरपालिका समेतलाई विपक्षी बनाएर दर्ता गर्नुभएको उत्प्रेषण समेत मुद्दामा मिति 2080 मंसिर 1 मा भएको फैसलालाई आधार मानेर 2081 साल साउन 24 गतेको प्रमुख स्तरीय निर्णयबाट निर्माण अनुमति रोक्का थियो। त्यस सूचनामा महानगरपालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको मापदण्डका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने विषय उल्लेख थियो। माघ 4 गते सर्वोच्चका न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले पहिलेको आदेशको केही विषय उल्टिएको आदेश दिएको थियो। सर्वोच्चमा परेका यिनै मुद्दा र मागका विषयमा अदालतका आदेशलाई आधार बनाएर महानगरपालिकाले साबिकको व्यवस्था कार्यान्वयन गर्न लागेको हो। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन महानगर प्रहरीलाई निर्देशन दिनुभएको छ। बुधबार महानगर प्रहरी बल कार्यालयमा सम्पूर्ण सकल दर्जाका नगर प्रहरीहरूलाई सार्वजनिक क्षेत्रभित्र धुम्रपान रोक्न अभियान केही कमजोर भएको जस्तो देखिएको भन्दै प्रभावकारी रूपमा सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। काठमाडौँको चारै क्षेत्रबाट महानगर प्रहरीले काम गरिरहेको भन्दै कुनै गुनासो नआउने गरी कार्य सम्पादन गर्न उहाँले निर्देशन दिनुभयो। प्रमुख जोशीले फुटपाथ र पार्किङमा बढी ध्यान दिनुपर्ने बताउनु भएको छ।
गरेर फुटपाथ पार्किङमा हामी एकदम फोकस हुने है, फुटपाथ पार्किङमा एकदम फोकस हुने र धुलो धुवाँ, हाम्रा सार्वजनिक शौचालयहरू, सार्वजनिक सम्पत्तिको संरक्षणहरूका विषय होइन, वर्कसपका विषयहरू, यी लगायत समग्र कुराहरूलाई अझ हामी अब धेरै कुरा त उसमा आइसकेको छ, हाम्रो नियन्त्रणमा पनि आइसकेको छ, सुधार पनि भएको छ। यी सुधार भएका कुराहरूलाई हामीले अब मोनिटरिङ मात्रै गर्ने हो। कहीँ ल्याकिङ छ, कमी कमजोरी छ भने त्यस्ता कुराहरूलाई हामीले तपाईँहरूको यो सुधार गर्नुहोस् है भनेर भनिदिने कुराहरू धेरै छन्। र अहिले तत्कालै फुटपाथ र पार्किङमा विशेष गरेर हामीले अलिकति ध्यान दियौँ होइन। र यस्ता क्रियाकलापहरू गर्दै गर्दाखेरि अब काहीँ त्यस्तो केन्द्रबाट सुझाव लिनु पर्यो, निर्देशन लिनु पर्यो भने ती कुराहरू पनि यहाँहरूले गर्न सक्नुभयो होइन। अब अहिले अब चारै क्षेत्र मार्फत हाम्रो सेवा प्रवाह भइरहेछ सबैतिर। त्यसका बावजुद एलिजा साहबले हाम्रो सम्पदा क्षेत्र हेरेको छ।
उहाँले यसअघि भएका राम्रा कामको निरन्तरता र नराम्रा कामको सुधार गर्दै महानगर प्रहरी बललाई अघि बढाउने धारणा राख्नुभयो। यसअघिका प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएपछि जोशीले महानगर प्रहरी बलको नेतृत्व सम्हाल्नु भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षा व्यवस्थालाई मध्यनजर गरी व्यक्तिगत रूपमा राखिएका इजाजत पत्र प्राप्त हात हतियार बुझाउन अनुरोध गरेको छ।
काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले नजिकको प्रहरी कार्यालय वा प्रहरी इकाइमा लगत रहने गरी यही माघ 20 गते भित्र हात हतियार बुझाउन सूचना प्रकाशन गरेको जानकारी दिनुभएको छ। साथै निर्वाचन सम्पन्न भएको एक महिना पश्चात उक्त हात हतियार लगत कट्टा गरी फिर्ता गरिने पनि काठमाडौँ प्रशासनले जनाएको छ। यस सूचना बमोजिम हात हतियार नबुझाएको पाइए कानून बमोजिम कारवाही हुने बेहोरा जानकारीका लागि अनुरोध छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचनामा उल्लेख छ। यसैबीच गृह मन्त्रालयले देशभरकै प्रशासन कार्यालयहरूलाई यस्ता हतियार संकलनका लागि निर्देशन दिइसकेको छ। मन्त्रालयले शान्ति सुरक्षाका विषयमा गम्भीर हुन र आवश्यक एकीकृत सुरक्षा रणनीतिका साथ काम गर्नै पनि निर्देशन दिएको छ। सोही आधारमा प्रशासन कार्यालयहरूले हतियार बुझाउन सार्वजनिक सूचना जारी गरिरहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 10 को अन्तिम परीक्षा अर्थात् माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 19 गतेदेखि 29 गतेसम्म देशभर एकैसाथ सञ्चालन गर्ने भएको छ। बोर्डले बुधबार एसईई को तालिका सार्वजनिक गर्दै आउँदो चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन हुने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। गएको वर्षको एसईई चैत्र 7 गतेदेखि सञ्चालन भएको थियो भने यस वर्ष आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका कारण यस वर्षको परीक्षा विगत वर्षभन्दा झण्डै 12 दिन पर सारिएको बोर्डले जानकारी दिएको छ। बोर्डको तालिका अनुसार पहिलो दिन 19 गते अनिवार्य अंग्रेजी, 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते अनिवार्य विज्ञान, 24 गते सामाजिक, 25 गते ऐच्छिक प्रथम पत्रका विषय र 26 गते ऐच्छिक द्वितीय विषयका परीक्षा हुनेछन्। चैत्र 27, 28 र 29 गते भने प्राविधिक धारतर्फका पुराना र नयाँ पाठ्यक्रमको परीक्षा हुने बोर्ड अन्तर्गत कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिनुभयो। जनक शिक्षा सामग्री केन्द्रले आउँदो फागुन 21 गतेको निर्वाचनका लागि आवश्यक मतपत्र छपाईको काम गरिरहेको र एसईको प्रश्नपत्र छाप्ने कार्य पनि जनक शिक्षाबाटै हुने भएकाले पनि परीक्षाको मिति केही दिनलाई सार्नु परेको बोर्डले जानकारी दिएको छ। एसईई का लागि यस वर्ष 5,17,000 विद्यार्थीले आवेदन भरेका थिए। गएको वर्ष परीक्षामा नियमिततर्फ 4,21,585 र ग्रेड वृद्धितर्फ 75,539 जना विद्यार्थी सहभागी भएका थिए। जल तथा मौसम विज्ञान विभागले भोलि शुक्रबारदेखि शनिबारसम्म विभिन्न ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। विभागका अनुसार भोलि दिउँसोदेखि माघ 10 गते शनिबार बिहानसम्म वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै गण्डकी प्रदेश थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा सम्भावना रहेको विभागले जनाएको छ। कर्णाली प्रदेशको केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेशमा भने वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। अब अर्थ समाचार। कृषि विकास बैंक लिमिटेडले समग्र कर्जा वृद्धि लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा लगानी गरेको जनाएको छ। बैंकको 59औं वार्षिकोत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले कृषि कर्जालाई पहिलो प्राथमिकता दिएको भन्दै लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा लगानी गरेको जानकारी दिनुभयो। ग्रामीण भेगमा बैंकिङ पहुँच विस्तारमा विशेष ध्यान दिएको भन्दै उहाँले आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सहयोग पुग्ने उत्पादनमूलक क्षेत्रहरूमा कर्जा विस्तारलाई प्राथमिकतामा राखिएको उहाँले उल्लेख गर्नुभयो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा बैंकको कुल निक्षेप 20.31% वृद्धि भई रु 2 खर्ब 93 अर्ब 35 करोड पुगेको छ भने कर्जा प्रवाह 8.40% वृद्धि भई रु 2 खर्ब 24 अर्ब पुगेको गुरुङले जानकारी दिनुभयो।
भने कुल कर्जा तथा सापटीतर्फ आर्थिक वर्ष 81-82 मा 8.40%ले प्रगति भई वृद्धि भई 224.01 अरब पुगेको छ। निष्क्रिय कर्जा अनुपात 80-81 मा 3.91% रहेकोमा 81-82 मा घटेर 3.44% मा रहन पुगेको छ। त्यसैगरी खुद नाफातर्फ 80-81 मा 2.90 अरब भएकोमा 81-82 मा 3.73 अरब भई अघिल्लो आर्थिक वर्षभन्दा 83 करोड अर्थात् 28.62%ले बढी भएको छ।
त्यस्तै चालु आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिकसम्म बैंकको कुल निक्षेप रु 3 खर्ब 24 अर्ब 97 करोड र कुल कर्जा प्रवाह रु 2 खर्ब 30 अर्ब 27 करोड पुगेको बैंकले जनाएको छ। निष्क्रिय कर्जा कुल कर्जा लगानीको तुलनामा 4.52% रहेको बैंकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली देशहरूमाथि लगाउने घोषणा गरेको भन्सार शुल्क तत्कालका लागि स्थगित भएको घोषणा गर्नुभएको छ। यो निर्णय नाटोका महासचिव मार्क रुटेसँग भएको भेटवार्तापछि आएको हो। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै यो सहमति कार्यान्वयनमा आएमा अमेरिकाका लागि मात्र नभई सम्पूर्ण नाटो सदस्य देशहरूका लागि लाभदायक हुने बताउनु भएको छ। यद्यपि यस विषयमा नाटो महासचिव रुटेबाट औपचारिक पुष्टि आउन बाँकी रहेको बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले स्विट्जरल्याण्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्दै ग्रीनल्याण्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अत्यन्तै महत्वपूर्ण रहेको दावी गर्नुभएको थियो। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले नाटोसँगको वार्ता अत्यन्त सकारात्मक भएको उल्लेख गर्दै अमेरिकाको सुरक्षा चासोलाई डेनमार्कले सम्मान गर्ने र समाधान खोज्न तयार रहेको बताउनु भएको छ। ट्रम्पका अनुसार सम्भावित सम्झौता दीर्घकालीन हुनेछ र यसमा दुर्लभ खनिज स्रोत तथा मिसाइल रक्षा प्रणाली सम्बन्धी विषयहरू पनि समावेश हुन सक्नेछन्। ग्रीनल्याण्डमा दुर्लभ खनिजको ठूलो भण्डार रहेको छ, जुन मोबाइल फोन र विद्युतीय गाडी निर्माणमा प्रयोग हुने भएकाले यसको रणनीतिक महत्व बढ्दै गएको छ। यसअघि राष्ट्रपति ट्रम्पले बेलायत, डेनमार्क, फ्रान्स, जर्मनी लगायत नाटो सदस्य देशहरूबाट आयात हुने सबै सामानमा आउँदो फेब्रुअरीदेखि 10% र जुनदेखि 25% भन्सार कर लगाउने चेतावनी दिनुभएको थियो। अब खेल समाचार। न्युजिल्याण्डसँगको टी20 श्रृङ्खला अन्तर्गत पहिलो खेलमा भारतले जितेको छ। बुधबार बेलुकी भएको खेलमा भारतले न्युजिल्याण्डलाई 48 रनले पराजित गरेको हो। घरेलु टोलीले दिएको 239 रनको लक्ष्य पछ्याएको न्युजिल्याण्डले 7 विकेट गुमाएर 190 रन मात्रै बनाउन सफल भएको थियो। न्युजिल्याण्डका ग्लेन फिलिप्सले सबैभन्दा धेरै 78 रन बनाएका थिए भने भारतका वरुण चक्रवर्ती र शिवम दुबेले समान 2 विकेट लिएका थिए। त्यसअघि नागपुरमा टस हारेर ब्याटिङ गरेको भारतले 7 विकेट गुमाएर 238 रन बनायो। भारतका अभिषेक शर्माले सबैभन्दा धेरै 84 रन बनाए। न्युजिल्याण्डका ज्याकब डफी र काइल जेमिसनले समान 2 विकेट लिएका थिए। यो जितसँगै भारतले 5 खेलको अग्रता श्रृङ्खला 1-0ले अग्रता लिएको छ। अब यी दुई टोलीबीच दोस्रो खेल भोलि रायपुरमा हुनेछ। यसअघि भारतसँग भएको एक दिवसीय श्रृङ्खला न्युजिल्याण्डले जितेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेका अध्यक्ष ओलीद्वारा पार्टीका नेता गगनपुरीको आगजनी गरिएको घरको अवलोकन, अराजकताको आयु लामो नहुने विचार व्यक्त। सप्तरी क्षेत्र नम्बर 3 बाट जसपा अध्यक्ष उपेन्द्र यादवको उम्मेदवारी दर्ता। डाक्नेश्वरी मन्दिरमा पूजा आजा गरी चुनावी अभियान शुभारम्भ।
श्रव्य दृश्यका माध्यमद्वारा प्रहरी महानिरीक्षक कार्कीको सम्बोधन, सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न निर्देशन। अमेरिकी राष्ट्रपति ट्रम्प र नाटोका महासचिव मार्क रुटेबीच भेटवार्ता, युरोपेली देशहरूमाथि लगाउने भन्सार शुल्क तत्कालका लागि स्थगित। र टी20 श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा भारतको जित, भारतद्वारा न्युजिल्यान्ड 48 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।